शुक्रबारबाट कार्यान्वयनमा आउने फौजदारी संहिताप्रति चिकित्सकहरूले आपत्ति जनाएका छन्। कानुन ल्याउनु अघि स्वास्थ्य क्षेत्रका विज्ञ तथा सरकारवालासँग सल्लाह नै नगरेको उनीहरूको आरोप छ। तर नयाँ कानुन गल्ती गर्नेका लागि मात्र घातक रहेको र पेसाप्रति इमान्दार चिकित्सक डराउनु नपर्ने कानुनविदको भनाइ छ।
डाक्टरले दायाँ खुट्टाको शल्यक्रिया गर्नुपर्नेमा बायाँ खुट्टा चिरेका, पाठेघरका बिरामीको घाँटीमा शल्यक्रिया गरिदिएका घटना बारम्बार सार्वजनिक भएका छन्। एउटा औषधि दिनुपर्ने ठाउँमा अर्को औषधि दिने, बिरामीका कुरा सुन्दै नसुनी औषधि र परीक्षणका लागि सिफारिस गर्ने प्रवृत्ति पनि विकृतिकै रूपमा मौलाएको छ। यी समस्या निरुत्साहित गर्न मुलुकी फौजदारी ऐनमा कडा व्यवस्था गरिएको छ। अब डाक्टरले पर्याप्त होसियारी नअपनाई उपचार गर्न पाउने छैनन्। होसियारी बिना उपचार गर्दा ज्यान गएमा वा अङ्गभङ्ग भएमा 5 वर्ष कैद वा 50,000सम्म जरिवाना भुक्तान गर्नुपर्नेछ। तर नयाँ कानुनले मेडिकल त्रुटि र जघन्य अपराधलाई एउटै संज्ञा दिएको भन्दै चिकित्सकहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
उपचारको क्रममा हुने गरेका यस्ता त्रुटिहरू, गल्तीहरू अथवा मानवीय कमजोरीका कारणले गर्दा सिर्जित जुन एउटा क्षति हुन्छ त्यसलाई चाहिँ गम्भीर एउटा डाँका जस्तो किसिमको एउटा जस्तो डकैत गर्छ नि मान्छेले, डकैत गरे जस्तै गरी, बलात्कार गरे जस्तै गरी, एउटा चाहिँ अपराध एकदम घोर अपराध गरे जस्तो गरी सङ्गीन अपराधको कोटीमा लिएर गएर फौजदारी अभियोग अन्तर्गत सिधै जेल चलाए, आजीवन 15 वर्षको कारावासको व्यवस्था गर्यो। त्यसले गर्दा हाम्रो यसमा आपत्ति हो। के हुन्छ भने मेडिकल नेग्लिजेन्सी भन्ने कुरा एउटा कुरा भयो, क्रिमिनल नेग्लिजेन्सी भन्ने अर्को कुरा भयो।
अब इजाजत बिना कसैले पनि शरीर चिरफार, औषधि सिफारिस लगायत कुनै पनि उपचार गर्न पाइने छैन। यसरी उपचार गर्दा ज्यान गएमा जन्मकैद र अङ्गभङ्ग भएमा 15 वर्षसम्म कैद हुनेछ। तर गल्ती नगर्ने चिकित्सक नयाँ कानुनसँग डराउनु नपर्ने कानुनविद बताउँछन्। उनीहरूका भनाइमा सेवाग्राहीको उजुरीपछि विज्ञको राय लिएर उचित छानबिन हुने र गल्ती ठहरिए मात्र कारवाही हुनेछ।
त्यस्तै खाले विज्ञले यो कुरा त्यो उसले उजुरीकर्ताले भने बमोजिमै हो, नभनेसम्म मुद्दा चल्न सक्दैन। अहिले नि किन डराउनु पर्ने स्थिति रहेर एउटा कुरा। अर्को कुरा, गलत उजुरी दियो भने त उल्टो उजुरी दिनेले नि सजाय गर्ने व्यवस्था छ, त्यो पनि त हो नि। मलाई गलत रूपले चाहिँ के छ भने मलाई क्षतिपूर्ति भराइ पाऊँ भनेर उजुरी दिने बित्तिकै क्षतिपूर्ति भराइ पाऊँ भनेर डाक्टर पनि जान सक्नुहुन्छ, जानु पर्यो, मैले त ठिक गरेको थिएँ, क्षतिपूर्ति भराइ पाऊँ भनेर जान सकिन्छ नि, त्यहाँ पनि ठाउँ छ। त्यस हुनाले अझै पनि के छ भने त्यसरी आत्तिहाल्नु पर्ने, भोलि नै कानुन हो, विज्ञको रिपोर्ट नभइकन मुद्दा चल्दैन, अनि उल्टो झुट्टो उजुरी गरेका छन्, जसले उजुरी गर्छ उसलाई सजाय हुन्छ।
विकृति रोक्न कानुन अनिवार्य छ। त्यसैले कानुन आयो भनेर डराउनुको सट्टा कानुन विपरीतका कार्य हुन नदिँदा नै कानुन र पेसाको सम्मान ठहरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कृपाल गौतम, काठमाडौँ।